नमस्कार, नेपाल लाइभ समाचारमा स्वागत छ। म गोविन्द देवकोटा। सुरुमा प्रमुख समाचार शीर्षकहरू। एमाले र दुर्गा प्रसाई मैदानमा उत्रिने भएपछि काठमाडौँ उपत्यकाको सेक्युरिटी हाई अलर्ट। एकै ठाउँमा कार्यक्रम नराख्न काठमाडौँका प्रमुख जिल्ला अधिकारीको अनुरोध। सरकारले मन्त्रिपरिषदबाट गरेको टिकटक प्रतिबन्ध लगाउने निर्णय विरुद्ध परेको मुद्दाको सुनवाई सोमबार हेर्न नभ्याउने हुँदै स्थगित। मंगलबारका लागि तोकियो अर्को पेशी। भूकम्प पीडितको अस्थायी आवास निर्माणका लागि पहिलो किस्ताको रकम निकासा। जाजरकोट भूकम्पका पीडितलाई थप सहयोग गर्ने विषयमा काङ्ग्रेस पदाधिकारी बैठकमा छलफल। यमनको इरान समर्थित हुती विद्रोहीद्वारा इजरायली व्यवसायीको स्वामित्वमा रहेको पानी जहाज कब्जा। गाजापट्टीमा इजरायलको आक्रमण बन्द नहुँदासम्म युद्ध जारी राख्ने चेतावनी। र युरोकप छनौट अन्तर्गत अन्तिम खेलमा जर्जियालाई हराउँदा स्पेनलाई ठूलो धक्का। युरोकपमा स्पेन छनौट, तर गम्भीर चोटका कारण गाबीले युरोकप गुमाउने सम्भावना। अब समाचार विस्तारमा। नेकपा एमाले भर्सेस मेडिकल व्यवसायी दुर्गा प्रसाईले एकै दिन काठमाडौँ उपत्यकामा शक्ति प्रदर्शन गर्ने भएपछि काठमाडौँ उपत्यकामा सुरक्षा उच्च सतर्कता सेक्युरिटी हाई अलर्ट अपनाइएको छ। यी दुवै पक्षले मंसिर 7 गते काठमाडौँ उपत्यकाको माइती घरमा शक्ति प्रदर्शनको कार्यक्रम राखेपछि सुरक्षा उच्च सतर्कता अपनाइएको हो। उच्च सतर्कता अपनाउँदै यी दुवै पक्षलाई माइती घरमा शक्ति प्रदर्शन गर्न नदिने प्रशासनले तयारी गरेको छ। गृह प्रशासन तथा जिल्ला प्रशासन कार्यालय काठमाडौँले दुवै पक्षलाई मंसिर 7 गते माइती घरमा शक्ति प्रदर्शन गर्न नदिने तयारी गरेको हो। प्रहरी प्रशासनले समेत काठमाडौँका छुट्टा छुट्टै स्थानमा तोकेर कार्यक्रम गर्न दिनुपर्ने सुझाव दिएको छ। सोही अनुसार दुवै पक्षलाई दुई फरक ठाउँमा शक्ति प्रदर्शन गर्न दिने तयारी गरिएको छ। काठमाडौँको तीनकुने, नारायणचौर, माछा पोखरी, कलङ्की, किर्तिपुर लगायतका ठाउँमा छुट्टा छुट्टै कार्यक्रम गर्न दिने बारे तयारी भइरहेको गृह प्रशासनले नेपाल लाइभलाई जानकारी दिएको छ। फरक फरक ठाउँमा कार्यक्रम गर्न दिए पनि आक्रोशित भिडले झडपको स्थिति लिन सक्ने भएकाले थप उच्च सतर्कता समेत अपनाइएको प्रहरीले जनाएको छ। प्रहरीले आन्तरिक रूपमा एमाले निकट युवा सङ्घका कार्यकर्ताको गतिविधि तथा तयारी र दुर्गा प्रसाईका समर्थक समेत गतिविधिबारे सूक्ष्म ढङ्गले अध्ययन गरिरहेको छ। सादा पोसाकका प्रहरीले काठमाडौँ उपत्यकाका सुरक्षा व्यवस्था र हुन सक्ने जोखिमबारेको सूचना सङ्कलन गरेर रिपोर्ट समेत गरिसकेका छन्। सोही अनुसार रणनीति बनाएर सुरक्षा दिइने प्रहरीले जनाएको छ। उपत्यकाको 3 जिल्लाको कमान्ड गरेको काठमाडौँ उपत्यका प्रहरी कार्यालयले पनि आफू माताहतका प्रहरी कार्यालयहरूलाई सुरक्षा तयारीबारे निर्देशन दिइसकेको छ। सुरक्षा संवेदनशीलतालाई मध्यनजर गर्दै चुस्त सुरक्षा व्यवस्था मिलाउन निर्देशन दिएको काठमाडौँ उपत्यका प्रहरी कार्यालयले जनाएको छ। दुवै पक्षले प्रदर्शन स्थल माइतीघर मण्डलामा तय गरेपछि झडप हुने स्थिति आएको थियो। एमाले सरकार र अराजकता विरुद्ध युवा विद्यार्थी प्रदर्शन गर्ने जनाएको छ। महेश बस्नेतको नेतृत्वमा हुने उक्त प्रदर्शनलाई नेकपा एमाले अपनत्व लिएको छ। पार्टी अध्यक्ष केपी शर्मा ओली लगायतका नेताहरूले सम्बोधन गर्ने तयारी गरिएको छ। यता काठमाडौँ जिल्ला प्रशासन कार्यालयले मंसिर 7 गते काठमाडौँमा विशाल सभा आयोजना गर्न लागेका युवा सङ्घ र दुर्गा प्रसाई दुवै समूहलाई दुईवटा विकल्प दिएको छ। काठमाडौँ जिल्ला प्रशासन कार्यालयले या एकले कार्यक्रम स्थगित गर्न वा आफूले भनेको ठाउँमा कार्यक्रम आयोजना गर्न विकल्प दिएको हो। काठमाडौँ जिल्ला प्रशासन प्रमुख जितेन्द्र बस्नेतले दुवै पक्षलाई केही घण्टाको समय दिएको जानकारी दिएका छन्। दुवै समूहले माइती घरदेखि नयाँ बानेश्वर क्षेत्रमा एकै दिन कार्यक्रम गर्ने भन्दै अनुमति मागेकाले समस्या भएको उनले बताए। एकै ठाउँमा एकै दिन कार्यक्रम गर्न त सम्भव हुँदैन, त्यसैले हामीले उहाँहरूलाई विकल्प दिएका छौँ, उनले भने। भूकम्प प्रभावितलाई अस्थायी आवासका लागि पहिलो किस्ताको रकम निकासा भएको छ। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले भूकम्प प्रभावित परिवारको अस्थायी आवास निर्माणका लागि पहिलो किस्ताको रकम निकासा गरिएको जनाएको छ। सम्बन्धित जिल्ला प्रशासन कार्यालयहरूको नाममा उक्त रकम आजै निकासा भएको हो। जाजरकोट र रुकुम पश्चिमका लागि 50-50 करोड, बझाङका लागि 25 करोड, बाजुराका लागि 14 करोड र सल्यानका लागि 2 करोड गरी जम्मा 1 अर्ब 41 करोड रुपियाँ निकासा भएको हो। सरकारले टिकटकमाथि लगाएको बन्देज विरुद्ध दायर भएको मुद्दाको सुनवाई सोमबार हुन सकेन। न्यायाधीश कुमार चुणालको एकल इजलासमा पेशी रहेको मुद्दा हेर्न नभ्याइने हुँदै मंगलबारका लागि सरेको हो। न्यायाधीश चुणाल सहितको अर्को संयुक्त इजलास बसेपछि एकल इजलास नबस्ने भएको हो। वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीसहित 10 जनाले सर्वोच्चमा रिट दायर गरेका थिए। सोमबार एक अर्को मुद्दा पनि थपिएको छ। अधिवक्ता जगन्नाथ दुलाल समेतले रिट दायर गरेका हुन्। सरकारको निर्णय कार्यान्वयनका लागि नेपाल दूरसञ्चार प्राधिकरणले इन्टरनेट सेवा प्रदायकलाई पठाएको पत्राचार पनि बदरको माग गरिएको छ। धेरै नागरिकहरूले टिकटक मार्फत सूचना पाइरहेको समयमा टिकटक प्रतिबन्धले सूचनाको हक हनन गरेको रिटमा दावी गरिएको छ।
कार्तिक 27 गते सरकारले छोटो भिडियो अपलोड गरिने सामाजिक सञ्जालले समाजमा नकारात्मक असर पारेको भन्दै बन्देज लगाउने निर्णय मन्त्रिपरिषदबाट गरेको थियो। उक्त निर्णयले संविधानको धारा 17(2) क ले सुनिश्चित गरेको विचार र अभिव्यक्ति स्वतन्त्रताको उल्लङ्घन भएको दावी गर्दै 10वटा रिट निवेदन गत शुक्रबार सर्वोच्च अदालतमा दर्ता भएका थिए। सोमबार सुनवाई नभएपछि मंगलबारका लागि पेशी राखिएको छ। गृह मन्त्रालय मातहतका निकायहरूमा प्रभावकारी काम कारवाही गर्न भन्दै पूर्व मुख्य सचिव लीलामणि पौडेलको संयोजकत्वमा समिति बनाएको छ। उपप्रधान तथा गृहमन्त्री नारायण काजी श्रेष्ठले गृहमा आयोजित एक कार्यक्रमका बीच सोमबार समिति गठन गरिएको जानकारी दिए। पौडेल नेतृत्वको समितिले काम कारबाहीमा ल्याउनुपर्ने सुधारबारे अध्ययन गरेर रिपोर्ट पेश गर्ने बताएको छ। यो समितिले गत कार्तिक 14 गतेदेखि नै काम सुरु गरेको मन्त्री श्रेष्ठले बताएका छन्। समितिको लागि 3 महिनाको समय तोकिएको छ। समितिमा संयोजक पौडेलसँगै सदस्यका रूपमा पूर्व सचिव शरद चन्द्र पौड्याल, पूर्व सचिव शङ्करदास कोइराला, पूर्व सचिव लक्ष्मीप्रसाद ढकाल, प्राध्यापक खड्ग केसी, पूर्व प्रहरी महानिरीक्षक प्रकाश अर्याल, पूर्व सशस्त्र प्रहरी महानिरीक्षक सिंहबहादुर श्रेष्ठ, समाजशास्त्री बिन्दु पोखरेल र सूचना प्रविधि विज्ञ भनेर विजय गौतमलाई राखिएको छ। यो समितिले विशेष गरी 7वटा निकायको काममा ल्याउनुपर्ने सुधारबारे योजना बनाएर पेश गर्ने बताएको छ, जसमा नेपाल प्रहरी, सशस्त्र प्रहरी, अध्यागमन विभाग, कारागार व्यवस्थापन, स्थानीय प्रशासन तथा त्यसका सेवा प्रभाव, विपद व्यवस्थापन र राष्ट्रिय परिचय पत्रको काम कारवाहीलाई कसरी प्रभावकारी बनाउन सकिन्छ भन्ने बारे अध्ययन गरेर रिपोर्ट पेश गर्नेछ। नेपाली काङ्ग्रेसले पश्चिम नेपालमा गएको भूकम्पबाट प्रभावितहरूलाई थप सहयोग गर्ने बताएको छ। सोमबार नेपाली काङ्ग्रेस सभापति शेरबहादुर देउवाको निवास धुम्बाराईमा बसेको पार्टी पदाधिकारी बैठकले यस्तो निर्णय गरेको हो। बैठकमा राहत, उद्धार, पुनर्निर्माणको लेखाजोखा र त्यहाँ प्रभावित जनतालाई थप सहयोग कसरी गर्न सकिन्छ भन्ने विषयमा छलफल भएको पार्टीका नेता एवं अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले जानकारी दिए। सरकारले अस्थायी आवासका लागि प्रभावित परिवारलाई दिने भनेको 50,000 रुपैयाँ आज जिल्ला तहमा पुग्ने उनले जानकारी दिए। प्रभावित परिवारलाई सहयोगका लागि पार्टीको आह्वानमा खटिन चाहनेहरूलाई अस्थायी आवास निर्माणका लागि सहयोग गर्न सक्ने बारेमा पनि छलफल भएको उनको भनाइ छ। मन्त्री महतले मंसिर 7 गतेको आन्दोलनलाई लिएर सरकारले गम्भीर रूपमा हेरिरहेको समेत बताए। उनले संविधानले जनताका हरेक अधिकारलाई सुनिश्चित गरेको भए पनि समाजभन्दा बाहिर गएर अभिव्यक्ति दिन नहुने बताए। मंसिर 7 गते दुई पक्षको आन्दोलन भएकाले त्यसबाट आउने समस्याका बारेमा सरकार सचेत रहेको उनको भनाइ छ। अर्थमन्त्री महतले अधिकार प्राप्तिको स्वतन्त्रताका लागि आफूहरू पनि लड्न तयार रहेको उल्लेख गरे। नेपाल लाइभ समाचारमा अब अन्तर्राष्ट्रिय समाचार। यमनका इरान समर्थित हुती विद्रोहीहरूले लाल सागरमा एक इजरायली व्यवसायीहरूको स्वामित्वमा रहेको पानी जहाज कब्जा गरी यमनको तटमा पुर्याएको बताएका छन्। उक्त पानी जहाजको सञ्चालन एक जापानी फर्मले गरेकाले टोकियोले हस्तक्षेप गरी विद्रोहीहरूलाई सिधा सम्पर्क गर्नु परेको छ। गाजापट्टिमा हमाससँग इजरायलको युद्धलाई लिएर विद्रोही समूहले जलमार्गमा इजरायली जहाजहरूलाई निशाना बनाउने धम्की दिएको केही दिनपछि उक्त जहाज कब्जामा परेको हो। हुथीका सैन्य प्रवक्ता याह्या सारीले सामाजिक सञ्जाल एक्समा विद्रोहीहरूले एक इजरायली जहाजलाई कब्जामा लिएर यमनी तटमा पुर्याएको जानकारी दिएका छन्। जापानका विदेश मन्त्री योको कामिकावाले भने टोकियोले इजरायलसँग कुराकानी गरिरहेको छ। हुथीसँग सिधा सम्पर्क गर्नुका साथै जहाज र चालक दलका सदस्यहरूलाई शीघ्र रिहाईका लागि हुथीहरूसँग दृढतापूर्वक आग्रह गर्न हामी साउदी अरब, ओमान, इरान र अन्य सम्बन्धित मुलुकहरूलाई पनि आग्रह गरिरहेका छौँ। इजरायल, जापान र अमेरिकाले जहाज कब्जाको निन्दा गरेका छन्। इजरायली प्रधानमन्त्री बेन्जामिन नेतान्याहुको कार्यालयले जहाजको स्वामित्व एक ब्रिटिस कम्पनीको रहेको र जापानी फर्मले सञ्चालन गरेको जानकारी दिएको छ। जापानको NYK line नामले पनि चिनिने निप्पोन युसेनले आफूले बहमास ध्वजा अङ्कित ग्यालेक्सी लिडर सञ्चालन गरेको पुष्टि गरेको छ। हामीले कम्पनीबाट चार्टर गरेको कारवाहक ग्यालेक्सी लिडरलाई होदेइदा तट नजिकै यात्रा गर्दा कब्जा गरिएको सूचना बेलायतको ग्यालेक्सी मेरीटाइमबाट पाएका थियौँ, निप्पोन युसेनले भनेको छ। उसले सूचनाहरू सङ्कलन गर्न र 25 सदस्यीय चालक दलको सुरक्षा सुनिश्चित गर्न एउटा कार्यदल गठन गरिएको जानकारी दिएको छ। जबसम्म गाजा विरुद्ध आक्रामकता बन्द हुँदैन र गाजा तथा पश्चिम किनारमा हाम्रा प्यालेस्टाइनी दाजुभाइ विरुद्ध भयानक अपराध बन्द हुँदैन तबसम्म हुती सेनाले इजरायली दुश्मन विरुद्ध सैन्य कारवाही जारी राख्नेछ, हुथीका सैन्य प्रवक्ता याह्या सारीले भने। हुथीहरूले एउटा व्यापारिक जहाज कब्जामा लिएको र त्यसलाई विद्रोहीहरूको नियन्त्रण रहेको तटीय सहर होदेइदा स्थित सलिफ बन्दरगाहमा लगेको एक यमनी समुद्री स्रोतले जनाएको छ। इजरायली सेनाले उक्त जहाज टर्कीबाट भारतका लागि प्रस्थान गरेको र जहाजमा विभिन्न मुलुकका नागरिक सवार भए पनि इजरायली नागरिक नरहेको बताएको छ। नेपाल लाइभ समाचारमा अब खेल समाचार।
युरोकप छनौट अन्तर्गत अन्तिम खेलमा स्पेनले जर्जियामाथि 3-1 को जित निकालेको छ। समूह 1 को अन्तिम खेलमा जर्जियामाथि जित निकाल्दै समूह विजेता बनेर स्पेन युरोकपमा छनौट भएको छ। खेलको चौथो मिनेटमै फेरान टोरेसको पासमा नोमो ऱ्यान्डले गोल गरेपछि स्पेनले अग्रता लिएको थियो, तर 10औं मिनेटमा कारात्सखेलियाले गोल गरेपछि खेल बराबरीमा आयो। दोस्रो हाफको 55औं मिनेटमा गायाको पासमा टोरेसले गोल गरेपछि स्पेनले पुनः 2-1 को अग्रता बनायो। 72औं मिनेटमा जर्जियाका लोचसभिलले आत्मघाती गोल गरेपछि स्पेनले खेल 3-1 गोलले जित्दै समूह विजेता बनेर युरोकप छनौट टुङ्ग्याएको छ। तर यो खेल स्पेन र बार्सिलोनाका लागि भने निकै महँगो साबित भयो। स्पेन तथा बार्सिलोनाका मिडफिल्डरका रूपमा रहेका गाभीले गम्भीर चोट बोकेका छन्। बल नियन्त्रणमा लिने बेलामा घुँडामा गम्भीर चोट लाग्दै उनी 26औं मिनेटमा मैदानबाट बाहिरिएका थिए। गाभीको चोट गम्भीर रहेको र लामो समय मैदान बाहिर रहने जनाइएको छ। आगामी जुनमा जर्मनीमा हुने युरोकप समेत गाभीले गुमाउने भएका छन्। यता बार्सिलोनाका लागि यो पुरै सिजन गाभी मैदान बाहिर हुने भएका छन्। मुख्य खेलाडी गाभी करिब 8 महिनासम्म मैदान बाहिर हुने भएपछि स्पेन र बार्सिलोनालाई तनाव थपिएको छ। समाचारको अन्त्यमा प्रमुख समाचार शीर्षकहरू फेरि एकपटक। एमाले र दुर्गा प्रसाई मैदानमा उत्रिने भएपछि काठमाडौँ उपत्यकाको सेक्युरिटी हाई अलर्ट। एकै ठाउँमा कार्यक्रम नराख्न काठमाडौँका प्रमुख जिल्ला अधिकारीको अनुरोध। सरकारले मन्त्रिपरिषदबाट गरेको टिकटक प्रतिबन्ध लगाउने निर्णय विरुद्ध परेको मुद्दाको सुनवाई सोमबार हेर्न नभ्याउने हुँदै स्थगित। मंगलबारका लागि तोकियो अर्को पेशी। भूकम्प पीडितको अस्थायी आवास निर्माणका लागि पहिलो किस्ताको रकम निकासा। जाजरकोट भूकम्पका पीडितलाई थप सहयोग गर्ने विषयमा काङ्ग्रेस पदाधिकारी बैठकमा छलफल। यमनको इरान समर्थित हुती विद्रोहीद्वारा इजरायली व्यवसायीको स्वामित्वमा रहेको पानी जहाज कब्जा। गाजापट्टीमा इजरायलको आक्रमण बन्द नहुँदासम्म युद्ध जारी राख्ने चेतावनी। र युरोकप छनौट अन्तर्गत अन्तिम खेलमा जर्जियालाई हराउँदा स्पेनलाई ठूलो धक्का। युरोकपमा स्पेन छनौट, तर गम्भीर चोटका कारण गाभीले युरोकप गुमाउने सम्भावना। नेपाल लाइभ समाचार आज यति नै। हाम्रो अन्य कार्यक्रम नेपाल लाइभको Facebook page, YouTube channel, Twitter र हाम्रो वेबसाइट nepallive.com मा पढ्न र हेर्न सक्नुहुनेछ। नमस्कार।